धरान ४, १३ र १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल उद्घाटनपछिको अवस्था देखाउँ।
अब हामीलाई सघाएको हामी पनि सघाउनु जानु पर्यो नि त।
ओहो ल, खुसी खुसी साथ होइन, आफ्नो पुल बनिसक्यो र हिँड्न पनि थाल्नुभयो।
हाम्रो हजुर बनिसक्यो। हजुर श्रमदान हिँड्यो आज।
आज श्रमदानमा हिँड्यो। आज निकै धेरै जाँदै हुनुहुन्छ तपाईँहरू।
धेरै छौँ आज।
यो ऐचो पैचो भनौँ न, अब हाम्रो यत्रो पुल बनाइदिनु भयो उहाँहरूले होइन, यत्रो पुल बनाइदिएपछि हामी चाहिँ किन सहयोग नगर्नु? हामीले यत्रो सहयोग गर्नुभएको छ नि त। अब अहिले हेर्नु त कस्तो मजाले खोला पनि तर्नु परेको छैन होइन। त्यो
70 वर्षको यो जोस जाँगर होइन त, कतिको खुसी हुनुहुन्छ यो पुल उद्घाटन भयो?
अब त्यही त, खुसी छौँ एकदम, हामी खुसी छौँ।
खुसी है। अनि आज अब पैँचो तिर्न जाँदै हुनुहुन्छ हो?
हजुर, पैसा होइन, अब साथीहरू आएको, साथीहरू भेट्नु पनि एउटा रमाइलो गर्नु गएको।
ए, भेट्नको लागि पनि जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
हामी त आयोस् मात्रै भने फलामे कता कता अरे लाने अरे के भन्ने कुरा हामी खेदाइदिन्छौँ यहाँ स्थानीयवासीले भनेर पनि भनेको थियौँ हामी त।
ल, चिन्डे डाँडा श्रमदानमा है उहाँहरू। ओ ल, यहाँ देखाउँ, अस्तिभन्दा धेरै थपिएको छ, झरेको छ र यसलाई अहिले चाहिँ नचलाउँदा नै बेस्ट होला भनेर पनि यसलाई चलाउनु भएको छैन। यो सानो खोल्सी हो, पानी परेको समयमा निकै ठुलो आउने गर्छ। यहाँ जोडौँ र यस्तो छ है, 13 जोड्ने बाटो सञ्चालनमा आएको छैन अहिले। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईँहरूलाई यो धरान 14 को बाटो हुँदै फलामे पुलसम्म लैजानेछु। सँगै 14बाट फलामे पुलसम्म जाने बाटोको अवस्था के छ, खोला बढेसँगै यो बाटोको निकासबारे पनि म जानकारी गराउनेछु र उद्घाटनपछिको यो धरान 13, 14 र 4 जोड्ने फलामे पुलको पछिल्लो अवस्था के छ भनेर म तपाईँहरूलाई लैजानेछु। र 4बाट धेरैभन्दा धेरै 14को बाटो नै हिँड्नुहुन्छ, 13को बाटो चाहिँ सवारी साधन हुनेहरू हिँड्नुहुन्छ भने 14को बाटो चाहिँ सब्जी तरकारी होइन बजारसम्म पुर्याउनको लागि, सँगै स्कुल जानको लागि चाहिँ यो 14को बाटो धेरै प्रयोग गर्नुहुन्छ। र अहिले पनि आउँदै हुनुहुन्छ यहाँ पर, देखाउँ तपाईँहरूलाई। र यहाँ चाहिँ खोला बगेको थियो, तर अहिले चाहिँ यसलाई कटाएर पारी बगेको छ र अहिले बाटो सहजै छ। तर पानी बढेपछि चाहिँ यो भरिभराउ हुने भएको कारणले गर्दा 14 जोड्ने बाटो चाहिँ अहिलेसम्म पनि यो पछिकोसम्म चाहिँ बनेको छैन। ल, बजार लाग्नुभयो उहाँहरू तरकारी सब्जी लिएर। र अहिले पछिल्लो समय चाहिँ यो सब्जी तरकारीसँगै यो चाहिँ हाइकिङ रोड पनि भएको छ। धेरैभन्दा धेरैजना चाहिँ यो बाटो हुँदै जानुहुन्छ र यहाँबाट चाहिँ धेरै ठाउँ जान सकिन्छ। दानाबारी सँगै 14को बाटो हुँदै दानाबारी र अन्य अन्य ठाउँ पनि जाने गर्नुहुन्छ। ल, अहिले यहाँ निकै ठुलो टिम हाइकिङ जाँदै हुनुहुन्छ यही बाटो हुँदै। र अहिले यो 14को भलिबल ग्राउन्ड अहिले यहाँ माथिसम्म नै यो खोला देखिएको छैन र म तपाईँहरूलाई यो बाटोको अवस्था देखाउँदै फलामे पुलसँगै 13 जोड्ने बाटोको अवस्था योभन्दा अघिल्लो भिडियोमा पहिरो खसेर होइन बाटो अवरुद्ध थियो र अहिले चाहिँ खोलिएको छ भनिएको छ। म त्यहाँ पनि र 13 जोड्ने बाटोको अवस्था पनि जोड्नेछु र अहिले चाहिँ म यो 14बाट जाँदैछु। र यहाँ चाहिँ ग्याबिङ जालीहरू पनि लगाइएको छ बाटो यो जोगाउनको लागि। तर यो बाटो खोला बढ्यो भने चाहिँ यो बाटोभरि भरौ भएर बाढी आउने भएको कारणले गर्दा गाह्रो छ। अब चाहिँ आउँदैन होला भन्ने लागेको छ। तर र यो सेउती खोला निकै फराकिलो भइसकेको छ। र यो ग्याबिङ जाली नागेर यो साइडमा पानी पसेको कारणले गर्दा यो ग्याबिङ जाली उतापट्टि मात्र खोला थियो केही वर्ष अगाडि, तर अहिले चाहिँ यता नै छ, बग्छ। र अहिले पनि निकै ठुलो खोला छ। यहाँ आवाज हामी सुन्न सक्छौँ। र यो चाहिँ जेसिबीसँगै श्रमदाताहरूले यहाँ यतापट्टि नआओस् भनेर यो डाँडा उठाउनु भएको छ यहाँदेखि चाहिँ। र खोला ठुलै छ। ल, अहिले चाहिँ यो श्रमदानबाट यसरी ग्याबिङ जाली लाउनु भएको छ र यो डाँडासँगै बाटो खोलिएको छ यो भित्ता साइडमा। र अहिले चाहिँ खोला यता साइडमा नआएको कारणले गर्दा सहज तरिकाले नै फलामे पुलसम्म पुग्न सकिन्छ। र यहाँबाट देखाउँ धरान ४ १३ १४ जोड्ने फलामे पुल र श्रमदान र दाताहरूले बनाउनु भएको यो फलामे पुल। र बाटो चाहिँ यस्तो छ, सवारी साधन पनि जान सक्ने तरिकाले तयार गरिएको छ। बाढी नआएसम्म, बाढी आयो र बढ्यो भने चाहिँ यो बाटो यति सहज नहोला। र यो खानेपानीको पाइपहरू देखिरहनु भएको छ। भालु खोलाबाट धन्यवाद ट्याङ्की लगिएको यो निकै ठुलो खानेपानीको पाइप पुरेको अवस्थामा छ। र खोला र यो केही समय अगाडि श्रमदानबाट लगाइएको यो ग्याबिङ जाली, यसले चाहिँ यता साइडमा पानी नआओस् भन्नका लागि लगाइएको हो र यसरी थुपारिएको छ। र उद्घाटन पछिको फलामे पुलको पछिल्लो अवस्था। र अहिले यो चाहिँ यो सानो खोल्सीबाट आएको पानी निकै ठुलो आउने गर्छ, सेउती खोलाको होइन। यो चाहिँ यहाँ यता साइडबाट आउँछ, निकै ठुलो आउँछ यो पनि। र अहिले पानी नपर्दा पनि यति ठुलो आएको छ। देखाउँ तपाईँहरूलाई यो खोल्सी। र यो बाटो हुँदै भालु खोलाको यो खानेपानीको मुहानसम्म पुग्न सकिन्थ्यो, तर अहिले बाटो छैन। र 13 जोड्ने बाटोको अवस्था के छ अहिले म यहाँ तपाईँहरूलाई लैजानेछु। यो बाटो हुँदै यो माथिसम्म लैजानेछु बाटोको अवस्था। र फलामे पुलको नजिक नजिक आइसकेको छु र बाटोको अवस्था देखाउँदै सँगै फलामे पुललाई बेहुली जस्तो सिँगारिएको छ। र उद्घाटनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र उद्घाटन यति भव्य तरिकाले भयो है। र विशेष गरी यो बनाउनको लागि सहयोग गर्नुहुने दाता र श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। सँगै यहाँ स्थानीयहरूको जोस जाँगर, उहाँहरू एक दिन आराम नगरी श्रमदानमा खटिनुभयो, त्यसको फलस्वरूप फलामे पुल तयार पनि भयो र यो फलामे पुल बनिरहँदा यो सुरु गर्नुहुने स्वर्गीय मेयर तारा सुब्बालाई पनि बिर्सिनु हुँदैन। उहाँले यो जग बसाइदिनु भएको थियो र उहाँ बितेपछि यो पुलको काम चाहिँ लथालिङ्ग नै भयो भनौँ। र अहिले निवर्तमान वडा अध्यक्ष धनबहादुर राई, माननीय हर्क साम्पाङ आएपछि यो काम पुरा भएको छ र अहिले सञ्चालनमा पनि आइसकेको छ। सँगै उद्घाटन अगाडि नै सञ्चालनमा आएको थियो, उद्घाटनको कार्यक्रम पनि भइसकेको छ। र अहिलेको अवस्था सँगै 13 जोड्ने बाटोको अवस्था जोड्नेछु। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ र अहिले यो पुल बनेसँगै स्थानीयहरू पुलबाट नै आवत जावत गर्नुहुन्छ। ल, अहिले चाहिँ हामी यो प्रवेश गेट चिटिक्कको
भ्रमको खेती नगर, मलाई भ्रमको खेती गर्दैछस्।
चिटिक्कको यो पुल हुँदै म पारी जाँदैछु। ल, अहिले चाहिँ यसरी पुल हुँदै उहाँहरू हाइकिङको लागि जाँदै हुनुहुन्छ, यो सुन्दर सुन्दर बाटो हुँदै। ल, अहिले चाहिँ यो धरान ४, १३, १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल यहाँ देख्न सक्नुहुन्छ। दार्चुला २ निर्माण मिति देखाउँ तपाईँहरूलाई। र यहाँ स्थानीयहरू श्रमदानको टी सर्ट लाएर यहाँ कहाँ जाँदै हुनुहुन्छ म जोड्नेछु।
चौरातिर हो, अलिकति बोल।
चिन्डे डाँडा, चिन्डे डाँडा
हजुर, चिन्ने डाँडा, चिन्ने डाँडा। हाम्रो फलामे पुल त बनाइदियो, हामी चाहिँ किन नजानु?
अनि श्रमदानमा हिँड्नु भएको?
जोस जगार पुरै आएको छ नि त।
सबैजना सबैजना हिँडेको।
ल, चिन्डे डाँडा श्रमदानमा है उहाँहरू।
यतिखेर हाम्रो अबिर दाई हुनुहुन्छ। आज तपाईँहरू कता लाग्दै हुन्छ यत्रो जमात लिएर चाहिँ?
हामी श्रम गर्नुकै लागि। हजुर,
भनेपछि के छ दाजु, अनि पुल त बन्यो?
पुल बनाउनु मजाले एकदम यो श्रमबाटै पुल बनाऊ, श्रम संस्कृति पार्टीले बनाइदियो। हामी उत्साह भएर चाहिँ एकदम खुसियाली भएर चाहिँ हामी यहाँ त बनाइदियो यत्रो फलामे पुल, हामी चाहिँ किन नजानु हौ उता भनेर लागिँदैछ।
हजुर, कतिजना लाग्दै हुन्छ आज?
हामी 20-22 जनाभन्दा बढी छौँ होला हौ। कोही तलतिर भेला हुँदैछ होइन, कोही यताबाट अझै पनि आउँदैछ, कोही जाँदैछ होइन।
कहाँ पुग्नुहुन्छ आज? हिँडेरै पुग्ने हो?
गाडी पठाइदिनु भएको छ अरे, यहाँ झोलङ्गे पुलमा गाडी पठाइदिनु भएको छ अरे, हामी गाडीमा जाँदैछौँ।
कहाँ? ओहो, कति रमाइलो है दाइ।
एकदम रमाइलो भन्दा पनि यस्तो भनौँ न, अब हामी यो ऐचो पैचो भनौँ न, अब हाम्रो यत्रो पुल बनाइदिनु भयो उहाँहरूले होइन, यत्रो पुल बनाइदिएपछि हामी चाहिँ किन सहयोग नगर्नु?
हजुर
हामीले यत्रो सहयोग गर्नुभएको छ नि त। अब अहिले हेर्नु त कस्तो मजाले खोला पनि तर्नु परेको छैन होइन। त्यो भएकोले गर्दाखेरि अब यत्रो कहाँ कहाँदेखि आएर गर्नुभयो, हामी जहाँ अब त्यहीँ पर त हो नि, हामी चाहिँ किन नजानु भन्ने कुरो भएर सबैजना चाहिँ अब जाउँ कि जाउँ भन्नु थाल्यो कि म पनि जाउँ त ल भनेर हामी के कम्ती
हजुर हो,
हो,
भनेर हिँड्यो पो।
कति खुसी दाजु
श्रमदानमा हिँड्यो।
एकदम ह्याप्पी, खुसीले केटाकेटी पनि एकदम जाने जाने रहर अरे उनीहरू।
साँच्चै कि दाइ? उद्घाटन पनि कति मान्छे आएको भने
आमामामामा, उद्घाटनमा पनि थोडा भेला हुनु भएन।
दाइ? यो पुलमा कति सय मान्छे चढे त्यतिखेर भन्नु त? एक दिन एकैपटक 200 त थामे होइन त।
एकैपल्टमा झन्डै 700-800 जना थियो होला हौ झन्डै। थाम नि, किन नथाम्नु, थाम्छ नि हौ मजाले।
अनि दाइ अब अरू जो जो एकजना वडा अध्यक्ष आउनुभयो त्यतिखेर सबैलाई बोलाएको हो होइन, किन अरू आउनु भएन होला?
हजुर हजुर हजुर, खै होला नि, उनीहरू आफ्नो आफ्नो अब पार्टीको व्यस्तताले होला, उनीहरू पार्टीले गरेको होला, त्यो भएर नजा भन्दो होला, के भन्दै होला होइन, त्यो होला।
हजुर,
तर म के भन्छु भने जुनसुकै पार्टीमा पनि कामको लागि चाहिँ एकबद्ध भएर काम गरौँ भन्छु है।
ओहो,
चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जुनसुकै पार्टीको होस्, तर काम चाहिँ एकबद्ध भएर गरौँ।
किनभने नेपाली काङ्ग्रेसले गरे पनि जनताकै लागि हो, जसले सुकैले गरे पनि जनताको लागि हो नि त। त्यही भएर खुट्टा तानातान चाहिँ नगरौँ, कामको राम्रो कामको लागि।
हो हो हो, झन्डै खुट्टा ताना ताना भयो तपाईँको पुलमा यहाँ अस्ति गाउँले भेला आउनुभयो
हो त, हो त। अनि त्यही भएर भनिबस्छु। यहाँ त हामी त आयोस् मात्रै भने फलामे कता कता अरे लाने अरे के भन्ने कुरा हामी खेदाइदिन्छौँ यहाँ स्थानीयवासीले भनेर पनि भनेको थियौँ हामी त।
है।
हजुर।
भनेपछि अनि यो पहिला तारा सुब्बाको पालामा।
तर हर्क साम्पाङकै भिजनको हो नि त, उहाँको भिजन हो, नेतृत्व धनबहादुर भयो होइन।
कहाँ हिँड्नुभयो? श्रमदानमा हिँड्नु भएको?
अनि अरू
हजुर, हामी श्रमदानै हिँडेको।
ल, आज चारवटा दरो श्रमदानमा जाँदै हुनुहुन्छ है उहाँहरू, दरो टिम जाँदै हुनुहुन्छ होइन त?
उहाँहरूले बनाइदिनु भएको यो पार्टीहरूले होइन, यो पार्टीहरूले बनाएको होइन है।
हजुर
कतिको खुसी लागिरहेछ तपाईँहरूकोमा यहाँ उद्घाटन पनि भयो होइन पुल,
हजुर, एकदम भित्री मनदेखि नै खुसी हामीलाई।
त्यही भएर आज
हजुर, आज पनि श्रमदान गर्न हिँडेको, आज झन् धेरै खुसी छु।
है श्रमदानमा हिँड्दै हुनुहुन्छ।
हजुर,
कति सङ्ख्यामा जाँदै हुनुहुन्छ
खोइ कतिजना छौँ हामी, त्यो चाहिँ थाहा भएन मलाई, धेरै नै हुन्छौँ होला।
आज? आज श्रमदान गरेर आउने हो चिन्डे डाँडादेखि होइन त?
हजुर, चिन्डे डाँडा श्रमदान गर्न हिँडेको।
ल, यस्तो
कति घरमा अब यहाँ कति श्रमदान गर्नु, उता पनि गर्नु जान।
है, आफ्नो ठाउँमा अब सकियो, अर्को ठाउँमा श्रमदानको लागि जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर, म त 70 पुग्नै आँटेँ।
कति वर्ष पुग्नुभयो आमा? 70 वर्षको यो जोस जाँगर होइन त? कतिको खुसी हुनुहुन्छ यो पुल उद्घाटन भयो, खुसी है?
अब के गर्नु, खुसी छौँ एकदम, हामी खुसी छौँ।
अनि आज अब पैँचो तिर्न जाँदै हुनुहुन्छ हो?
हजुर, पैसा होइन, अब साथीहरू आएको, साथीहरू भेट्नु पनि एउटा रमाइलो गर्नु गएको।
ए, भेट्नको लागि पनि जाँदै हुनुहुन्छ है।
हजुर हजुर, अब थुप्रो आउनु होला नि।
ल, यसरी खुसी खुसी साथ हस्, धन्यवाद। ल, दाजुलाई पनि धन्यवाद, भरे भेटौँ है।
हुन्छ।
ल, अहिले चाहिँ यहाँ धरान 4 स्थानीयहरू चाहिँ यति खुसी हुनुहुन्छ है, यो आफ्नो ठाउँमा काम सक्यो, अब के गरी बस्ने, हामी चाहिँ श्रमदानमा भेटघाट पनि हुने होइन, उहाँहरू पनि आउनु भएको थियो अनि सघाउन पनि जाने भनेर उहाँहरू खुसी खुसी साथ गइसक्नु भएको छ। फेरि यहाँ अर्को ग्रुप जाँदै हुनुहुन्छ। आज निकै ठुलो सङ्ख्यामा उहाँहरू श्रमदानमा जाँदै हुनुहुन्छ आफ्नो ठाउँमा श्रमदान सकेपछि। नमस्कार, कहाँ जानुभएको? ए, श्रमदानमा हिँड्नु भएको?
हजुर,
आफ्नो ठाउँमा सकियो अब?
अब हामीलाई सघाएको, हामी पनि सघाउनु जानु पर्यो नि त हाम्रो।
ओहो, ल खुसी खुसी साथ होइन, आफ्नो पुल बनिसक्यो र हिँड्न पनि थाल्नुभयो।
हजुर, बनिसक्यो। हजुर, श्रमदान हिँड्यो आज।
आज श्रमदानमा हिँड्यो। आज निकै धेरै जाँदै हुनुहुन्छ तपाईँहरू?
धेरै छौँ आज।
ओहो, ठुलो सङ्ख्यामा जाँदै हुनुहुन्छ।
थुप्रैजना छौँ।
हस्, ल उहाँहरू पनि श्रमदानमै जाँदै हुनुहुन्छ। आज चिन्डे डाँडामा यहाँ चारबाट नै यति धेरै जाँदै हुनुहुन्छ होइन। अहिले हामी अर्को भिडियोमा चिन्डे डाँडाको श्रमदान विशेष के गरिन्छ त्यो पनि जोड्नेछु र उहाँहरू यो बाटो बनेसँगै एकदमै खुसी हुनुहुन्छ। त्यो खुसी साट्नको लागि नै जाँदै हुनुहुन्छ होइन, र काम गर्नका लागि यति खुसी भएर जाँदै हुनुहुन्छ भनेपछि उहाँहरू खुसी साट्नको लागि जाँदै हुनुहुन्छ। यस्तो छ धरान ४ सेउती खोला फलामे पुल निर्माण सुरु हुँदादेखिको अवस्थादेखि हामीले देखाएको र दाताहरू पनि खुसी हुनुहुन्छ, देश विदेशबाट सहयोग गर्नुभएको छ होइन, विभिन्न ठाउँबाट आएर श्रमदानमा जोडिनु भएको छ। र 13 जोड्ने बाटो यहाँ म तपाईँहरूलाई थोरै जोड्नेछु र दाताहरूको शिलालेख यहाँ पारिरहेको छ, त्यो पनि तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आएर हेर्न सक्नुहुनेछ। र योभन्दा अगाडिको भिडियोमा पनि मैले जोडेको थिएँ दाताहरूको शिलालेख, र अवश्य पनि आउनुभयो भने चाहिँ त्यहाँ छ, तपाईँहरूले आफ्नो नाम होइन सहयोग गर्नुभएको छ भने चाहिँ नामहरू हेर्न सक्नुहुनेछ भन्दै म यो 13 जोड्ने बाटो, यो अवरुद्ध बाटो कस्तो छ म त्यो देखाउने छु। यहाँ माथिसम्म जान नसके तापनि यो पहिरो झरेको सम्म चाहिँ म जानेछु। 14 जोड्ने यहाँ तल्लो साइड भइहाल्यो, 13 जोड्ने यो उकालो। र यहाँबाट जाउँ, यो बाटो हुँदै यो धेरैभन्दा धेरै मैले अघि पनि जोडेँ, 14 बाटो नै जानुहुन्छ वारिपारी चाहिँ, तर सवारी साधन हुँदाखेरि चाहिँ यो 13 बाटो पनि सहजै छ जानको लागि। र यहाँ माथिसम्म म तपाईँहरूलाई लैजानेछु बाटोको अवस्था। र यो चाहिँ बाटो पुरानो बाटो हो, तर सञ्चालनमा नआएको कारणले गर्दा चाहिँ बन्द जस्तो नै भएको थियो। अनि भर्खर भर्खरै खोलेको कारणले गर्दा पनि यो बसेको छैन, माटो झर्ने क्रम जारी नै छ र त्यही भएर पनि यो वर्ष चाहिँ यहाँ गिटी बालुवाहरू ओछ्याउने काम नगरेको पनि जानकारी गरौँ। र यहाँ निकै माथिबाट फलामे पुलसँगै यो चौतारा देखाउँदै म अगाडि बढ्दैछु। र यो नेपालको झन्डासँगै तोरण लगाइएको छ, त्यसले अझ सुन्दर देखिएको छ र चिटिक्क सिँगारिएको छ। अझ साँझको समयमा बत्ती पनि जडान गरिएको छ। र अहिले बर्खाको समय भएको कारणले गर्दा त्यति धेरै बत्ती चाहिँ बाल्ने काम भएको छैन, तर यो बर्खा सकेपछि अवश्य पनि समय तोकेर मार्ने खोल्ने गरिनेछ। र यो बाटो यस्तो छ, यहाँ देखाउँ तपाईँहरूलाई। यो अवरुद्ध बाटोको अवस्था म देखाउनेछु। र अहिले र यसलाई चाहिँ सफा गरेर खोल्ने काम गरिएको छैन मलाई जहाँसम्म लाग्छ। यहाँ देखाउँ, यस्तो छ, यो पुरै झरेको छ है। 13 जोड्ने बाटो यहाँबाट चाहिँ अझै ओहो ल यहाँ देखाउँ, अस्तिभन्दा धेरै थपिएको छ, झरेको छ। र यसलाई अहिले चाहिँ नचलाउँदा नै बेस्ट होला भनेर पनि यसलाई चलाउनु भएको छैन। यो सानो खोल्सी हो, पानी परेको समयमा निकै ठुलो आउने गर्छ। यहाँ जोडौँ र यस्तो छ है, 13 जोड्ने बाटो सञ्चालनमा आएको छैन अहिले पनि। र यो बर्खा नसकेसम्म यसलाई चलाइँदैन होला जहाँसम्म मलाई लाग्छ। र अवश्य पनि म यहाँ निर्माण समितिको टिमलाई भेटेँ भने यो बारे पनि अपडेट गराउने नै छु। अहिले चाहिँ यस्तो छ, सबै झरेको कारणले गर्दा यो पन्साउने अवस्था छैन, रुखहरू पनि छन्। र यो 13 जोड्ने बाटो चाहिँ अहिले सञ्चालनमा आउन सकेको छैन केही समयदेखि। र तपाईँहरू आइहाल्नुभयो भने चाहिँ यो 13 जोड्ने बाटो माथि सम्म चाहिँ आउँछ र गाडी राखेर हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ फलामे पुल। तर 14 जोड्ने बाटो चाहिँ अहिले क्लियर भएको छ भन्दै यहाँको अपडेट गराउँदै म माथिसम्म गइनँ। यहाँ बाटो यहीँबाट नै बन्द छ। र अहिले चाहिँ 14 जोड्ने बाटोमा चाहिँ स्कुटी, बाइक, टेम्पो सञ्चालनमा आइरहेका छन्। र यहाँ देखाउँ तपाईँहरूलाई, पुल बनेसँगै आवत जावतमा सहज भएको छ। र यहाँ चाहिँ जति पनि यहाँ सहयोग गर्नुहुने दाताहरूको नाम राखिएको छ। र तपाईँहरू आउनुभयो भने होइन यहाँ नाम हेर्न सक्नुहुनेछ। र यो इङ्ग्लिस नेपालीबाट रहेको छ। तपाईँहरूले थाहा पाइसक्नुभयो यो 3 भोपो लाउरे समूहहरूको चाहिँ यहाँ इङ्ग्लिसबाट लेखिएको छ, इन्डियन, सिङ्गापुर, युके, यो इन्टेक नम्बरहरूसहित र ऱ्याङ्कसहित राखिएको छ। यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ आफ्नो नाम, आफ्नो यो ऱ्याङ्क होइन, आर्मी नम्बरबाट थाहा पाउनुहुनेछ। विशेष गरी टाढा टाढाबाट हुनुहुन्छ है यसरी। र सबै को नाम छुटेको छैन जहाँसम्म लाग्छ है। र यसरी तपाईँहरूको आफन्तहरू आउनुभयो भने पनि यहाँ चाहिँ तपाईँहरूको नाम हेर्नको लागि अनुरोध गर्न सक्नुहुनेछ। र यहाँ धेरै धेरै धेरैजना हुनुहुन्छ है। लगभग यहाँ यो 312 जना यहाँ अन्तिम राखिएको छ। र त्यति हुनुहुन्छ त्यसमा। अब कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, यस्तो छ, आएर तपाईँहरूले नाम हेर्न सक्नुहुनेछ। सम्पूर्ण दाताको नाम यसरी राखिएको छ। र आज धरान ४ सेउती खोला फलामे पुल आएर मैले यो उद्घाटनपछि फलामे पुलको पछिल्लो अवस्था के छ भन्ने बारे जानकारी दिएँ। र दाताहरूको शिला यो पहाडी चौतारामा राखिएको छ र अवश्य पनि दाताहरू आएर हेर्न सक्नुहुनेछ। र त्यहाँ लगभग निकै धेरै नै हुनुहुन्छ, तर आफ्नो नाम खोज्यो भने भेटाउनुहुनेछ। र धरान ४ सेउती खोला फलामे पुल एकदमै यो चर्चित पुल र दार्चुलाको झोलुङ्गे पुल निर्माणसँगै यो फलामे पुल पनि निर्माणको काम सम्पन्न भएको छ। र उद्घाटन भने चाहिँ दार्चुलाको केही समय अगाडि भयो र केही पछि चाहिँ यो फलामे पुलको उद्घाटन माननीय हर्क साम्पाङ आफैले गर्नुभएको छ। र एकदमै दाताहरू पनि खुसी हुनुहुन्छ, स्थानीयहरू कति खुसी हुनुहुन्छ मैले जोडिसकेको छु। र आज चाहिँ आएर यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। अवश्य पनि थप कामहरू केही भइहाल्यो भने हामी आएर यहाँ अपडेट गराउने नै छौँ र यहाँको जानकारी सकेसम्म समय समयमा दिने नै छौँ भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त, नमस्कार।